वासी हुनुहुन्छ। यहाँ भन्नुभएको छ उहाँले पनि, दत्त भाइ मैले त्यो कोका खोलामा जान सकिनँ, यो पैसा यहीँ छ है, ए पैसा यहाँ छ, रकम 1 लाख, सरी 1,15,500, 1,15,500 चाहिँ गर्नुभएको छ त्यो गुरुजीले, 5667 गुरुजीले।
रकम कति हो?
र अर्को हुनुहुन्छ यहाँ, उहाँले चाहिँ दमकबाट आउनु भएको छ। अनि त्यहाँदेखि उहाँले उहाँको परिवार लिएर आउनु भएको थियो र त्यो परिवारले चाहिँ के भन्नुभएको छ भने, भाइ त्यहाँ गएर यसो मेयर साहबको अगाडि तथा ग्रिन टीको अगाडि पत्रकारहरूको अगाडि वाचन गरिदिनुहोस् भनेर भन्नुभएको छ र म यो वाचन गर्न गइरहेको छु। 15वटा पाइपको जम्मा रकम 1,01,000 पठाएको छु। त्यहाँ उब्रियो भनेदेखि त्यो पैसाले गाडी भाडा तिर्दिनु होला। त्यसै त्यो पाइप कोकामा पुग्दैन, त्यसले गर्दाखेरि गाडी भाडा पनि मैले हालिदिएको छु भाइ, त्यहाँ सुनाइदिनु संसारलाई भनेर भन्नुभएको छ। र उहाँले भन्नुभएको छ, बाजे स्वर्गीय सनक सिंह राई चामलिङ, बोजू स्वर्गीय बरमाया राई तङलुवा, बोजू अर्को हुनुहुन्छ स्वर्गीय सनमाया राई कोयुङ, उहाँहरूको नाम र स्मृतिमा छोरा जेठा स्वर्गीय अर्को पनि हुनुहुन्छ, छोरा जेठो स्वर्गीय डिकबहादुर राई चामलिङ, जेठी बुहारी स्वर्गीय डिकमाया राई रुनछुन्ना, अनि छोरा कान्छा स्वर्गीय पूर्णजङ राई चामलिङ, उहाँहरूको भनौँ सम्झनामा माथि उल्लेखित पितृहरूको आत्माको चिर शान्ति कामना गर्दै धरानको कोकाटु खानेपानी श्रमको लागि 15 थान पाइपको जम्मा 1,01,100 पनि फेरि थपिदिनु भएको रहेछ। अनि गरेका छौँ भने दिने दाताहरू यस प्रकारको छ भाइ, गएर सुनाइदिनु होला मेयर साहबलाई। दिने दाताहरूको नामावली छोराछोरी नाति नातिनीहरू कान्छी बुहारी पूर्णमाया राई कुरुङबाङ, अनि जेठा नाति नारायण प्रसाद राई चामलिङ, जेठी नातिनी चन्द्रमती राई थेरेङ, थेरेङ है, छेरेङ होइन थेरेङ, नातिनी तुमाला राई भालुमी साम्पाङ, नातिनी पिङ्गला राई चौधरी, जेठा नाति गणेश कुमार राई चामलिङ, नातिनी भावना राई श्रेष्ठ, कान्छा नाति चन्द्रप्रकाश राई चामलिङ, नातिनी हेमकला राई मारेलुङ र नातिनी मलिना राई श्रेष्ठ र उहाँहरूको साबिक जिल्ला पाँचथर यासो खाल्ले हाल दमक नगरपालिका वार्ड नम्बर 1 र 2 मा मेरो परिवार छरेर बसेका छन् उहाँले भन्नुभएको छ। त्यसले गर्दा धन्यवाद। अनि उहाँ के अरे उहाँले भन्नुभएको छ र उहाँको परिवार पनि सधैँ श्रमदान गर्न चाहिँ यहाँ हाम्रो के अरे माथि सर्दु खोलामा पनि आउनुहुन्थ्यो, उहाँ दिदीहरू आउनुभएको थियो। उहाँहरूलाई सेवा सेवा भन्न चाहन्छु, सेवारो गर्न चाहन्छु, सेवारो भन्न चाहन्छु। फेरि पनि मैले रकम भने पाइपको लागि 1,01,100 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सल्युट पनि गर्न म चाहन्छु। सेवारो सेवारो सेवारो।
त्यसै गरी हाम्रो सभा चाहिँ आउने हाम्रो सहयोगको क्रम जारी छ। त्यस कारणले गर्दाखेरि हाम्रो रोहित कोइजी हाम्रा पत्रकार मित्रबाट आएको छ। यो चाहिँ उहाँ रोहितजीले नै वाचन गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद दिनेश दाई। यो चाहिँ कोका खानेपानीको पाइपको लागि भनेर चाहिँ हङकङबाट पठाउनु भएको छ। सुनिता महासेरेङ लिम्बू हुनुहुन्छ उहाँ। उहाँको घर चाहिँ अहिले चाहिँ धरान 10 विशाल पथ र उहाँको पुर्खौली चाहिँ अब ताप्लेजुङ जिल्ला रहेछ र उहाँले चाहिँ 50,000 रुपियाँ यो खानेपानी जुन कोका पाटको आयोजना अहिले सञ्चालन भइरहेको छ त्यसको लागि पाइप खरिदको लागि दिनुहोस् है भन्नुभएको छ। र उहाँले चाहिँ बाजे आफ्नो ऐतबहादुर महारेसङ रहेछ है, यो महारेसङ हाम्रो सुनिता महारेसङ लिम्बू होइन, अनि बाजे ऐतबहादुर महारेसङ र बोजू मनमाया तापमादेन र आफ्नो बाबा वीरबहादुर महारेसङ को स्मृतिमा 50,000 पठाउनु भएको छ। म यो चाहिँ हाम्रो कोका अहिले खानेपानी आयोजना भाग 2 को डाइरेक्टर
होइन, अगुवाई जिम्मेवारी लिएको मान्छे।
अगुवा लिडर भनौँ न, जिम्मेवारी लिनु भएको छ। उहाँको लागि उहाँलाई म यो हस्तान्तरण गर्दछु।
म अहिले चाहिँ रिसिप्ट चाहिँ मैले केही अहिले एकछिनमा उहाँलाई बनाएर दिन्छु, जस म उहाँलाई लिएर उहाँसम्म पुग्छ।
अहिले दिनुहुन्छ, धन्यवाद।
यो कोकाटुको रकम पनि उहाँ दमकबाट आएको, यो पनि म दिनेशजीलाई ह्यान्डओभर गर्छु। र यसको बिल चाहिँ मैले हिजै काटेर उहाँ दिएको छु। अब यहाँ हामी मात्रै समन्वय गर्न बाँकी छ। र यो पनि पैसा थापेको पनि बिल अघि भान्जा आएको थियो, उहाँको छोरा आउनुभएको थियो। छोरा चाहिँ एकदम त्यो के अरे सुम्निमा पारुहाङको यो पैसाको बिल पनि अघि उहाँको हतारले गर्दा उहाँ एकदम इमर्जेन्सी परेर उहाँ गइसक्नु भएको छ उहाँको छोरा। अनि उहाँको छोराले चाहिँ पहिले पनि उहाँ के भन्छ युकेबाट चाहिँ के अरे के भन्छ त्यसलाई प्रतिबद्धता चाहिँ गरेर अस्ति पनि दिइसक्नु भएको छ। यो चाहिँ बाउले चाहिँ अर्कै उहाँहरूको आफ्नो तरिकाले दिएको हो, त्यसले गर्दा यसको बिल पनि मैले दिइसकेको छु। ल हजुर, धन्यवाद हजुर, यति नै छ।
होइन, मेरो अनि म एउटा फेरि
यो चाहिँ लास्टको ठाकुर कुमार राई र लक्ष्मी र सारा राईबाट आएको यो पैसा हो। अनि उहाँको चाहिँ स्मृति तीन पुस्ते बाजे थिरमान राई, बाबा पूर्णबहादुर राई र आमा तेजमाया राईको स्मृतिमा चाहिँ यो गरेको छ। र 1,15,500 रुपियाँ मैले यो जिम्मा लिएको छु, युकेबाट आएको।
युकेबाट।
ल अहिले एउटा कुरो, अस्ति 2000 के अरे यो 29 गतेको दिन हामीले भनिसकेका छौँ, त्यो हाम्रो युट्युबमा छन्। फेरि दाजुको रिक्वेस्ट आएछ कि मैले सुनिनँ भन्ने, फेरि म वाचन गर्न लागिरहेको छु। तमर खोला तापे थक फाक्लाबुङ 5 ताप्लेजुङ बस्ने बिराहाङ लिम्बूले पठाउनु भएको छ 25,000 आमा बाबा स्वर्गीय आमा बाबाको नाममा सम्झना स्वरूप खाजा श्रमदाताहरूको लागि भनेर 25,000 पठाउनु भएको छ। दाजु हजुरले त्यो 29 गतेको भिडियो ब्याक गरेर हेर्दा पनि भयो, नभए आज फेरि तपाईँलाई मैले दोबारा लेखेर हजुरप्रति सुनाउन लागेँ। यति नै थियो मेरो, यहाँहरूले फेरि हेरिदिनु होला भन्ने हो। धन्यवाद।
दर्शक महानुभावहरू, आज माघ 1 गते माघे सङ्क्रान्तिको दिन, आज पनि मङ्गलबार र आज पनि जाँदै हुनुहुन्छ। सर, आज कहाँ छ श्रमदान?
आज हामी चावाचामा गर्छौँ सर।
हजुर।
जाने बाटो चाहिँ यहाँबाट चतरा जाने भलाटारबाट 100 मिटर माथि गएपछि राइट टर्न भएर उकालो जाने, त्यहाँबाट तपाईँ 2 कि 3 किलोमिटर माथि गाउँ छ चावाचा गाउँ, ठ्याक्कै तिनीहरू हुन्छ।
उकालो। अह अह ए
ढिलो दिउँसोतिर आउँदा पनि तपाईँ काम गर्नु भ्याउनुहुन्छ, किनभने आज भित्रभित्र छैन, सजिलो र अलिकति त्यहाँ चावाचा आउनुभयो भने हामी काम गर्दै गरेको भेटिहाल्छौँ।
अह
आज माघे सङ्क्रान्ति मनाउँदै आज हामी पाइप तान्ने काम गर्छौँ साथीहरू होइन।
अह हजुर हजुर।
तपाईँ माघे सङ्क्रान्ति मनाएर पनि आइपुग्नु सक्नुहुन्छ आज चाहिँ, किन नजिक छ र सजिलो बाटो पनि छ।
ए
त्यति छ सर।
ओके, हुन्छ। ल दर्शक महानुभावहरू, आज पनि चावाचामा श्रमदानको लागि टोली जान लागेको छ र बिहानै अहिले यहाँनिर सहयोग हस्तान्तरण कार्यक्रम पनि भएको छ। यो श्रमदान अभियानमा म चाहिँ अझै पनि केही हप्ता जान नसक्ने अवस्थामा छु। यो पनि हजुरहरूलाई म जानकारी गराउँछु, किनभने मेरो यो आँखा को अपरेसन भएको हुनाले धुलोबाट जोगिनु पर्नेछ, धुलो अनि चर्को घामबाट, त्यही भएर म उता चाहिँ जान पाउने छैन। तर म यहाँ धरानका अन्य गतिविधिहरूको निरन्तर अपडेट दिनै रहनेछु। हस् त, नमस्कार।